नेपाल सरकारले चोर भएर हो के?
अबुई कहाँ टुट्यो क्या, फटक्क भयो त।
यो बाटो हेर्नुहोस्, यो केही पनि भएको थिएन होइन। ठेदारले के गर्नु पर्थ्यो भने कति बाटो बनाउनु पर्ने हो त्यति मात्रै भत्काउनु पर्थ्यो। यो बाटो तपाईँको चाहिँ अरुण खोलादेखि दुम्कीबास, अरुण खोलादेखि चोरमारासम्मको बाटो पिच राम्रो थियो। उसले के गरिदियो, सबै भत्काएर यो हालतमा पुऱ्याइदियो।
बालेन दाईको डोजर, डोजर देख्यो कि बालेनको डोजर?
अहिले चर्चा नै त्यही छ त।
चर्चा नै त्यही छ। अरुण खोला र दुम्कीबासको बिचमा छौँ हामी यतिखेर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटो बनाइराखेको छ, पुरै मेला जस्तो लागेको छ। यो फेरि हाट बजार जस्तो होइन, यो दुःख पाएकाहरूको भेला हो, मेला भन्दा पनि। भनेको सरकारमा रवि अझै बसेको भए हुन सक्थ्यो भन्ने लाग्यो
आश थियो, आश थियो, आश गर्ने ठाउँ थियो
है।
आश छ।
के भन्नुहुन्छ?
म त केही नभनौँ, के भन्नु सर, यो बाटोको हालत देख्दा फेरि हेर्नु त।
स्वतन्त्र भइदिउँ, बालेन जस्तो स्वतन्त्र भएर बसिदिउँ र केही हुन्छ। हामीले पार्टीका झन्डा बोक्यौँ भने यो देश हामी सधैँ यस्तैमा बस्ने हो, अरू केही हुनेवाला छैन।
जो गर्न भने जान्छ त्यसो खुट्टा तानेकै हुन्छ, तानेकै ताने ल भन्नु त। अलिकति आश गर्ने मान्छेलाई हेर्नु त सत्तामा बस्न देखाइन, रातारात ढालिदिएछ, फालिदिएछ। हेर्नु त, यही लुचाचुटीले गर्दा त यो हालत भयो त नि आज।
भनेको प्रचण्ड नेतृत्वको सरकारले निरन्तरता पाएको भए काम हुन्थ्यो भन्ने लाग्यो।
हुन्थ्यो हजुर।
तपाईँहरूले चाहिँ नि गल्ती गर्नुभयो भने गाडीसम्म क्षति हुन्छ, नेताहरूले गल्ती गरे भने त देशमै क्षति हुन्छ, देशकै ड्राइभर हो नि उनीहरू त।
मेरो आफ्नो गाडी चाहिँ यहाँ बिग्रिएर म
यही हो तपाईँको त्यो मुख बाहिर आएको गाडी तपाईँको
मेरो आफ्नै गाडी हो। हामी चितवन जाँदै थियौँ।
देशको अवस्था यस्तो छ होइन, त्यसो हुनाले नेताहरू चोरहरू खाने मात्रै हो नि, यिनले गर्ने भएनन्। त्यसो हुनाले हामी यो जनता, यो युवा त अझ यहाँ रहने नै भएन।
अब 6 महिना हामी 6 महिना अगाडि आउँदा पनि यो बाटोको अवस्था यही नै थियो, अहिले पनि अवस्था यही नै छ। अब उही नेताहरूले उही चाहिँ भाषण र उही सत्ताको तानातानी बाहेक यो देश चाहिँ परिवर्तन हुने सम्भावना पनि छैन।
म यो बाटोमा कन्टिन्यू गाडी चलाएको आज 5 वर्ष भयो। मैले आज पहिलोचोटि देखाएको यहाँ पत्रकार कोही छन् जो आम नागरिकको जीवन यहाँ मान्छेसँग गाँसिएका जीवनका कुराहरू उठाउने मैले पहिलोचोटि देखेको। यो पुरै नकाटिकन हजुरले एकदम छर्लङ्गै भन्नु र म कुनै पार्टीको ऊ होइन, म आज अहिले पनि भन्छु एमालेमा रघुवीर महासेठभन्दा अरू कुनै पनि क्षमतावान मान्छे नै रहेन रहेछ।
यो काटिन्न, ढुक्क हुनुहोस्, किनभने समस्या भनेको
अब यो देशमा साँच्चै विकास चाहिने हो भने सब व्यक्ति स्वतन्त्र हुनु पर्यो, पार्टी स्वतन्त्र होइन, व्यक्ति स्वतन्त्र, कसैको झोला बोक्न भएन।
यो सर केपी बाले चाहिँ शिलान्यास गर्नुभएको होइन, अब पहिला बन्न त महेन्द्र पालामा बनिया बाटो हो होइन, उहाँले बिचमा आएर 5 वर्ष अगाडि चाहिँ शिलान्यास गर्नुभयो। 5 वर्षपछि नै यो जात्रै जात्रा छ। हेर्नुहोस्,
यो हेर्नुहोस् दर्शकगण, जिउँदा मान्छेले त दुःख पाएनै, तर मृत्यु भइसकेपछि पनि यसरी जाममा कुर्नु परेको छ र दुःख पाइएको छ।
ल हेर्नुहोस् यो अवस्था।
मृत्युपछि पनि मुक्ति पाइएको छैन, यो समस्याबाट मृत्युपछि पनि मुक्ति पाइएको छैन। यो गाडीमा लास बोकिएको छ, सब बोकिएको छ। हेर्नुहोस्, सब बोकेको गाडी पनि यसरी फसेको छ। विदेशबाट आएको है, विदेशबाट आएको हो।
विदेशबाट आएको लास यो।
र यस्ता कति गाडी होलान् जहाँ सिकिस्त बिरामीहरू, गम्भीर बिरामीहरू होलान् र समयमा अस्पताल पुग्न पाएनन् भने मृत्यु हुने अवस्था होला। त्यस्ता कति होलान् हामी अनुमान लगाउन सक्छौँ। जटिल छ है, जटिल।
यहाँको अवस्था हेर्ने हो भने रोपाइँ गर्न मिल्ने किसिमको बाटो छ यो। हेर्नुहोस् यो हिलो, ओहो, यो अवस्था छ।
बालेन दाईको डोजर।
बालेन दाईको डोजर, डोजर देख्यो कि बालेनको डोजर?
हो, अहिले चर्चा नै त्यही छ त।
चर्चा नै त्यही छ। अनि
यी बाटो यस्तो छ,
के भइरहेको छ?
दुःख पाइएछ।
कति भयो?
हिजो 5 बजेबाट काठमाडौँबाट हिँडेको, यहाँ आइपुग्यो बल्ल।
ओहो,
हिसाब गर्नु कति घन्टा भयो भनेपछि।
हिजो 5 बजेबाट है?
बेलुका।
जामका जाम, रातभरि जाम। यहाँ त पुरै बजार लागिरहेको छ।
ल हेर्नु नि, त्यहाँ त बजारै त छ अगाडि।
कसरी हुन्छ त समाधान अब?
खोइ अब कसरी हुने, यस्तै हो यो बाटो, कहिले सावधान हुने।
दर्शकबिन, अरुण खोला र दुम्कीबासको बिचमा छौँ हामी यतिखेर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटो बनाइराखेको छ। यो भर्खरै डोजर आइपुगेको छ र डोजरले बाटो बनाउँदैछ। यो नयाँ बाटो बनाउँदैछ कि भन्ने पर्ला तपाईँहरूलाई, होइन, यो बनेको बाटो। यो हिलोले यस्तो भइसकेपछि, गाडीहरू यहाँ फसिसकेपछि बनाउनका लागि, केही समयका लागि सम्याउनका लागि, अस्थायी समाधानका लागि यो डोजर आइपुगेको हो र यसले सम्याउँछ। त्यसपछि सवारी साधनहरू हिँड्छन्। के लाग्छ, यो पुरै मेला जस्तो लागेको छ। यो फेरि हाट बजार जस्तो होइन, यो दुःख पाएकाहरूको भेला हो। मेला भन्दा पनि दुःख पाएकाहरूको भेला हो। बाटोमा घन्टौँ कुरेकाहरू यसै पनि थकाइ लाग्छ लामो यात्रामा, त्यसमाथि यो किसिमको जाम, यो किसिमको हैरानी, यो किसिमको समस्या। शासकहरूका ठुल्ठुला सपनाहरू, ठुल्ठुला कुराहरू एकातिर छन्, मान्छेको भोगाई, मान्छेका समस्या, मान्छेका पीडा, देशको वास्तविक चित्र अर्कोतर्फ छन्। नमस्कार, के नाम सर?
हजुर नमस्कार, म कृष्ण पौडेल बुटोलबाट काठमाडौँ जाँदै, अनि देशको यो विकासका नाममा जात्रा मात्रै भएछ क्या यहाँ।
काठमाडौँ जाँदै जात्रा
कमसेकम यत्रो बाटो बनाउँदाखेरि वान वे चाहिँ क्लियर गरिदिएर अर्को वेमा चाहिँ बनाउन सक्थ्यो नि त।
हो, हो,
यिनीहरूलाई चाहिँ बर्खा लागेपछि बल्ल सबै कुरा काम धमाधम गर्नुपर्छ, बजेट भ्याउनु पर्ने छ। त्यो हुँदाखेरि हामीले चाहिँ पाउनु दुःख पाइएको छ कि
पाउनु दुःख पाइयो है। यो बाटो फेरि कहिल्यै बन्दैन, फेरि सधैँ बनाएकै देखिन्छ। मेरो पनि ओहोर दोहोर गरिरहने बाटो, काम सधैँ गरेकै जस्तो देखिन्छ, कहिल्यै सकिन्न।
यो कहिले पनि सकिँदैन, यो यस्तै हो। यो वर्षौँदेखि 4 वर्षमा सक्ने काम 10 वर्षमा पनि सकिँदैन। यो
फेरि यो त पुराना नेताहरूको त आफ्नो ठाउँमा छँदैछ, नयाँ नेता पनि रवि लामिछाने नि पैदल हिँडेको बाटो हो यो।
रवि लामिछानेलाई बस्न दिए पो गर्छ नि त, उसलाई गर्न दिँदैन नि त, कहाँबाट हुन्छ त?
हो,
उसलाई त उछिटाइसके त।
उछिटाइहाल्यो नि, उछिटाइहाल्यो।
अब आउँछन् बाहरू, आउँछन् नानीका बा, के का बा, के का बा आउँदैछन्, उनीहरूले गरे गर्लान्। त्यो बाहेक अरू चाहिँ उपाय छैन। हेर्नुहोस्, हामीले हाम्रो दुःख चाहिँ कहीँ पनि जाँदैन।
भनेको र
यस्तै हो, यस्तै हो। हामीले शास्ति भोग्ने हो। अब जबसम्म हामी चाहिँ सचेत हुँदैनौँ तबसम्म हामी यस्तै भोग्ने नै हो। किनकि हामीले यस्तै नेतालाई चुनेर पठाइएको छ त, हामीले विकास खोजेर कहाँ भयो र?
भनेको सरकारमा रवि अझै बसेको भए हुन सक्थ्यो भन्ने लाग्यो
आश थियो, आश थियो, आश गर्ने ठाउँ थियो, आश छ।
छ है। आज के भन्नु सर?
म त केही नभनौँ, के भन्नु सर, यो बाटोको हालत देख्दाखेरि हेर्नु त राम्रो र चुनेको भए यस्तो हुँदैन नि त, त्यही नराम्रो चुन्नाले यस्तो भयो।
है
हेर्नु त गाडी व्यवसायहरू कति मरेछ, पेसेन्जरहरूको हालत हेर्नु त कस्तो छ।
त्यही त,
ल हेर्नु त 2 घन्टामा बुटोल पुग्ने बाटो अहिले हेर्नु 6 घन्टामा बुटोल पुग्न गाह्रो छ।
एक दिन जाममा पऱ्यो भने हजुरको 10 घन्टा, थोरैमा जाम भनेको 10 घन्टा परिन्छ।
भनेको दोष त हामीले नेताहरूलाई मात्र थुपारेर भएन, हामी आफैले पनि लिनु पर्यो होइन, आफ्नो हिस्साको।
आफूले यहीँको नगरपालिकाले पनि हेर्नु त हेर्नुपर्ने ठाउँ होइन र यो।
त्यही त होइन, चाहे नगर होस्, चाहे केन्द्र होस्, चाहे प्रदेश होस्, हामीले नै चुनेर पठाएको हो नि होइन।
यहीँको वडा अध्यक्षले हेर्नुपर्ने आफ्नो टोलमा। हजुर, त्यही त गल्ती गरियो भनेको कि राम्रोलाई चुनेको भए यस्तो हुन्थेन नि त, या हाम्रोलाई चुन्नाले यस्तो भयो कि त्यही भोगियो।
जे गरियो त्यही भोगियो होइन।
हजुर, त्यही नै हो मैले भने। हेर्नु
अलि आस लाग्दो मान्छे छाने भए किन यस्तो हुन्थ्यो?
हुन्थेन हजुर। आस लाग्नेले गर्न दिनु नि पऱ्यो नि। हेर्नु त, जो गर्न भने जान्छ त्यसो खुट्टा तानेकै हुन्छ, तानेकै तानेन ल भन्नु त। अलिकति आस गर्ने मान्छेलाई हेर्नु त सत्तामा बस्न देखाइन, रातारात ढालिदिएछ फालिदिएछ। हेर्नु त, यही लुचाचुटीले गर्दा त यो हालत भयो त नि आज।
भनेको प्रचण्ड नेतृत्वको सरकारले निरन्तरता पाएको भए काम हुन्थ्यो भन्ने लाग्यो हो
हुन्थ्यो हुन्थ्यो हजुर। हेर्नु त, एकै रातमा हेर्नु त मान्छे समातेकै रातै रातमा झलेन सरकार। त्यसरी बुझ्नुपर्छ क्या हामी।
है।
हजुर।
सर मुस्कुराउनु भयो क्या तपाईँ?
हजुर नमस्ते, मेरो विष्णु पौडेल, म तिलोत्तमा नगरपालिका मणिग्रामबाट।
के नाम छ तपाईँकै? नामका मान्छे अर्थमन्त्री हुने सम्भावना छ।
होइन, अर्थमन्त्री त नामका मात्रै हो। अब विकास निर्माण जनताको दुःख। हामी बुटोलबाट आउँदै थियौँ, मेरो आफ्नो गाडी चाहिँ यहाँ बिग्रिएर म चाहिँ नि हो, यही हो, मेरो आफ्नै गाडी हो।
यही हो तपाईँको त्यो मुख बाहिर आएको गाडी तपाईँको हो?
हामी चितवन जाँदै थियौँ। अब बाटो यो हामी 6 महिना,
लु तपाईँको गाडी छेउमै यसो गाडी देखिने गरी यहाँनिर उभिएर गफ गरौँ न त।
अब 6 महिना
आउनु आउनु।
हामी 6 महिना अगाडि आउँदा पनि यो बाटोको अवस्था यही नै थियो, अहिले पनि अवस्था यही नै छ।
यस्तै हो।
अब उही नेताहरूले उही चाहिँ भाषण र उही सत्ताको तानातानी बाहेक यो देश चाहिँ परिवर्तन हुने सम्भावना पनि छैन। अब केही आएका नयाँ नेतृत्वले केही गर्छौँ भनेर आएका पनि छन्, तर उनलाई गर्नै दिँदैन।
के गर्न नदिया हो कि गर्न नसकिया हो नयाँले पनि?
होइन, नयाँ त यस्तो छ, यहाँको गर्न सक्ने सिस्टमै छैन। उनीहरूले पहिले 35औँ वर्षदेखि बिगारिसकेका छन्।
ए हो, रातारात एक दिनमा त हुने भएन होइन, धेरै बिगारिसके।
अब एक वर्षमा नयाँ आएर जादुको छडी त होइन, होइन,
रातारात चमत्कार हुँदैन, फेरि विकास भनेको चमत्कार होइन, क्रमिक सुधार हुने कुरो।
त्यो हुँदैन। विकास त क्रमिक रूपमा हुने हो, त्यो सिस्टमले हुने हो विकास। अब अवस्था यस्तो छ, यत्रो जनताले दुःख पाइरहेछ। अब केपी शर्मा ओली हिजो बुटोल आउनुभयो, यो बाटो आएर हेरे भए तपाईँको भैरुवा एयरपोर्ट आउनुहुन्छ नेताहरू, भैरुवा आउनुहुन्छ नेताहरू, उनका कार्यकर्ता भेट्नुहुन्छ, जानुहुन्छ। यो जनताको दुःख कसले हेर्छ?
बुटोलमा आएर ओलीजीले भाषणमा चाहिँ नि विकासको कुरा गर्नुभयो भएन यो बाटोको कुरोहरू?
के का विकासका कुरा गर्छन् उनीहरूले त? अब म प्रधानमन्त्री हुने हो, हामीले चलाउने हो, बनाउने हो, यो भाषणमा मात्रै सीमित हुने हो। अब यो देश चाहिँ नि मुलुक परिवर्तन हुनेवाला पनि छैन।
नेपालीको एउटै मात्र दुर्भाग्य, नेपालीको एउटै मात्र दुर्भाग्य भयो कि एमालेमा रघुवीर महासेठ भन्दा अरू कुनै पनि भौतिक पूर्वाधार हुने खालको मन्त्री नै रहेन रहेछ क्या।
हजुर आउनु आउनु यता आउनु।
यो 75 सालदेखिको म उहाँकै निर्वाचन क्षेत्रको मान्छे हुँ।
हो,
मैले यति विचार गरेको छु कि जुन तपाईँको विकराल स्थिति यो छ, हेर्नु मान्छेलाई आम।
उहाँ रघुवीरले आफ्नो जिल्लामा यति धेरै बजेट लिए भनेर त्यत्रो किचलो भयो, तपाईँहरूको जिल्ला त बन्छ नि।
म उहाँकै निर्वाचन क्षेत्रको मान्छे हो, म उहाँकै मतदाता हो।
ए तपाईँको जिल्ला त बन्छ नि, तपाईँको जिल्ला त बन्छ अरे अब।
मलाई त झन् सरकार छैन, सम्पूर्ण नेपालीले त्यसको लाभ लिन पाउनु पर्यो क्या। कि त मैले मात्रै होइन, म उहाँको निर्वाचन क्षेत्रको मान्छे हुनुको अर्थ यो होइन कि सम्पूर्ण लाभ मैले लिने, फेसिलिटी मैले लिने, अरू मान्छेले दुःख पाउनेसँग सक्नु भएन।
हो,
त्यो व्यक्तिगत स्वार्थको लागि हो।
देशभरिले पाउनु पर्यो नि।
सम्पूर्ण समुदाय, सम्पूर्ण देशवासीले नै त्यसको लाभ लिन पाउनु पर्यो कि यहाँ आज यस्तो अवस्था छ, हरेक मान्छेको दैनिकीसँग यो बाटोको जीवन गाँसिएको छ।
ठिक
आजको स्थिति यो अहिलेको मात्र यो होइन, यो विगत 5 वर्षदेखि म भोगिरहेको छु।
हो, ठिक भन्नु।
यो बाटोमा 5 वर्ष, विगत 5 वर्ष भयो यो होइन, 6
तपाईँले 6 महिनादेखि भोग्नुभयो, उहाँले 5 वर्ष।
होइन, अवस्था
महिनादेखि चाहिँ अझै विकराल स्थिति छ।
हो,
6 महिनादेखि चाहिँ अलिक धेरै नै भयो स्थिति।
5 वर्षै भयो,
स्थिति
5 वर्षै भयो नि।
5 वर्ष।
यो बाटो बन्न लागेको 5 वर्ष भयो।
आउनु सर, तलै आउनु।
आज 6 वर्ष चाहिँ 6 वर्षदेखि चाहिँ एकदम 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 गाह्रो छ।
यो बाटो देखाउन खोजेको कि त्यहीँबाट गर्न हुन्थ्यो।
मैले आज पहिलोचोटि यो बाटोमा म कन्टिन्यू गाडी चलाएको, म चालक हो, म यो बाटोमा कन्टिन्यू गाडी चलाएको आज 5 वर्ष भयो।
ए
मैले आज पहिलोचोटि देखायो यहाँ पत्रकार कोही छन् जो आम नागरिकको जीवन यहाँ मान्छेसँग गाँसिएको जीवनका कुराहरू उठाउने मैले पहिलोचोटि देखेको।
टिचर गएर मात्रै नराख्नु होला, रेकर्ड गरेर दिनु, देखाइदिनु।
यो पुरै नकाटिकन हजुरले एकदम छर्लङ्गै भन्नु र म कुनै पार्टीको ऊ होइन, म आज अहिले पनि भन्छु एमालेमा रघुवीर महासेठ भन्दा अरू कुनै पनि क्षमतावान मान्छे नै रहेन रहेछ।
काटिँदैन, के पनि कट्दैन। हो, यो काटिन्न, ढुक्क हुनुहोस्, किनभने समस्या भनेको
योभन्दा उहाँ नै ओल्टो फर्के, उहाँ नै कोल्टो फर्के, उहाँ नै भर्खरै सत्ता परिवर्तन भएको छ, फेरि आउने भौतिक पूर्वाधार मन्त्री उहाँ नै होला है, उहाँ नै होला। उहाँले चाहिँ यो मान्छेलाई कति गाह्रो छ, यति स्थिति गाह्रो छ, न्यून छ। हेर्नु यहाँ अब अहिले यहाँ न खानाको व्यवस्था छ न पानीको व्यवस्था, यति विकराल स्थिति छ। गाडी चढाए छैन, गाडी घोडाको हेर्नु यस्तो अवस्था छ। हेर्नु यो हिलोमा पस्नु परेको छ।
बिचरा के गर्ने हेर्नु।
सरको थोरै।
सर म मातृका गेवाली, म पनि बुटवलबाट हो, हामी दुईजना साथीहरू हो।
ए
यो सर केपी बाले चाहिँ शिलान्यास गर्नुभएको होइन।
हो।
अब पहिला बन्न त महेन्द्र पालामा बनिया बाटो हो होइन, उहाँले बिचमा आएर 5 वर्ष अगाडि चाहिँ शिलान्यास गर्नुभयो। 5 वर्षपछि नै यो जात्रै जात्रा छ हेर्नुहोस्। यो कतिखेर उता खनिन्छ, कतिखेर यता खनिन्छ। अझै तपाईँ बुटवल सदरमुकाम पुग्ने ठाउँ, बुटवल पुग्ने बेलामा हेर्नु होला, त्यहाँ अझै बिजोग छ, विकराल अवस्था छ। अब यो अझै यस्तै तरिका हो भने यो अझै 5-7 वर्षै बन्दैन हेर्नुहोस्। अब यो नेताहरूलाई कति कसलाई दोष दिने हेर्नुहोस्। हिजो रविजी आउनुभयो, हिँड्नुभयो, पैदल यात्रा गर्नुभयो, त्यहाँबाट सत्तामा जानुभयो, गृहमन्त्री हुनुभयो होइन। अब यो हामी गर्छौँ भन्नुभयो, अब उहाँले पनि आश्वासन मात्रै भयो होला हेर्नुहोस्। एक दुईवटा महराजीलाई यताबाट साध्नु, अर्कोलाई साध्नु, जानुहुन्छ बालुवाटारमा पुग्नुहुन्छ, त्यहाँबाट बाले आधै दिनुहुन्छ, उतिखेरै छोड्नुहुन्छ होइन। देशको अवस्था यस्तो छ होइन। त्यसो हुनाले नेताहरू चोरहरू खाने मात्रै हो भने यिनले गर्ने भएनन्। त्यसो हुनाले हामी यो जनता, यो युवा त अझ यहाँ रहने नै भएन सबै।
हामी नै फेरि यस्तो भयौँ क्या, यो र त्यो भन्दा पनि विकास भएन, काम भएन, समृद्धि भएन, जे बोलेका थिए त्यो काम भएन भन्ने भन्दा पनि झुन्ड झुन्डमा विभाजित, सबै एउटा एउटा समातेको छ। कोही भनौँ न पुरानाका पछि लागेको छ, कोही नयाँको पछि लागेको छ, कसै न कसैलाई चाहिँ समातेको छ, कसैलाई नसमातिकन बस्नै नसक्ने
अब यस्तो भयो सर, यस्तो भयो, के भयो भन्नुहुन्छ भने एउटा आस्था मान्छेको हुन पर्दो रहेछ होइन। अब मेरो साथी एकतिर हुनुहुन्छ, म एकतिर छु होइन, उहाँले एकतिर झुकाव राख्नुहुन्छ, त्यो स्वाभाविकै पनि हो।
हो।
त्यो हुँदा हुँदै पनि तपाईँको देशको हेर्नु त यो विकराल अवस्था, युवा जति सब विदेश पलायन छ, अहिले +2 पढेको
नै काम नहुँदा त, जस्तो यो बाटो नबन्दा त, बाटो नबनेको समस्या त सबैलाई थाहा छ नि त, किन बनेन पनि थाहा छ होइन।
थाहा छ, थाहा छ।
अब यसमा त अब
अब यसमा सर अहिलेको अवस्थामा तत्काल के हो भन्नुहुन्छ, एउटा बजेटको पनि अपुग होला। केला भन्दा त यो देशमा विश्वमै आर्थिक क्राइसिसको अवस्था आएको छ होइन, पुरा बजेट नभएर
यो त वाहियात कुरा हो क्या, भ्रष्टाचार गर्न पैसा हुने, यो बाटो बनाउन नहुने भन्ने हुँदै हुँदैन।
अब यसो भयो, त्यो भ्रष्टाचारको लागि पैसा राखिएको छ, विनियोजन भएको छ सर, यो विकासको लागि कम भएको छ हेर्नुहोस्।
भ्रष्टाचार
नभए हेर्नु त अहिले 5 वर्ष भयो, 5 वर्ष प्रत्येक वर्ष छुट्टिरहेछ, तर बाटोको अवस्था यस्तो छ सर।
केही पनि। ल हामीले नै छोड्नु पर्यो।
यसो ल धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। यो यसलाई डिस्टर्ब गर्नु भएन कम्तीमा। यो बाटो बन्दैछ र यो बाटो कस्तो अवस्थामा बन्दैछ, गाडीहरू फसिसकेपछि, सवारी साधनहरू फसिसकेपछि, यात्रुहरू अलपत्र परिसकेपछि भन्नुहोस्।
हजुर नमस्कार, मेरो नाम दिनेश सापकोटा।
हजुर।
यहाँ यो ठेकेदारले लापरवाही, ठेकेदारको पनि लापरवाही छ र यहाँ तपाईँको अरू देख्ने निकायको पनि लापरवाही छ। यो बाटो हेर्नुहोस्, यो केही पनि भएको थिएन होइन। ठेकेदारले के गर्नु पर्थ्यो भने कति बाटो बनाउनु पर्ने हो त्यति मात्रै भत्काउनु पर्थ्यो। यो बाटो तपाईँको चाहिँ अरुण खोलादेखि दुम्कीबास, अरुण खोलादेखि चोरमारासम्मको बाटो पिच राम्रो थियो। उसले के गरिदियो, सबै भत्काएर यो हालतमा पुऱ्याइदियो। र बर्खा लायो, बर्खा लाएपछि तपाईँको खाल्टाहरू पुर्न पर्थ्यो, खाल्टाहरू पहिले पुर्न पर्थ्यो नि। पानी आएर तपाईँको यो हालतमा बाटो भएपछि अब अहिले आएर यो जेसिबी आएर यहाँ यो गरिरहेछ, यसले यो सम्भव छैन। त्यही भएर यसको लागि न पुलिस प्रशासन कोही पनि आएको छैन।
यो त यसले यहाँ खोल्दा खोल्दै अर्को उहाँ पर फसिसक्यो होला, यहाँको गाडी अगाडि गएर फसिहाल्छ, हामी भने यहाँ परतिर गएर कहीँ फसिहाल्छौँ।
हजुर उहाँ फस्छ हो। हामी 5 वर्ष भयो सर, अब चाहिँ यो बाटामा कहिले 24 घन्टा कहिले 27 घन्टा बस्दै यात्रा गरिरहेका छौँ।
आज 3 दिनदेखिका मान्छेहरू पनि यहाँ भेटेँ मैले।
हजुर हो, हिजो पनि हामी जाममा 2 घन्टा जाममा पऱ्यो चोरमारामा। त्यही भएर यो अब अहिलेसम्म यसलाई किन गरेन भन्ने मान्छे पनि खै मैले अहिलेसम्म देखाएको छैन। अब रवि सर एक फेर पैदल यात्रामा आउनुभयो, गएर गृहमन्त्री हुनुभयो, सिद्धियो। अब अहिले उहाँ गृहमन्त्री हुनुहुन्थ्यो हिजोसम्म भनौँ, त्यो बेलामा आएर यो बाटो किन बनेन, यति खाल्टा किन पऱ्यो भनेर उहाँले एकपटक पनि भन्नु भएन। अब यो देशमा साँच्चै विकास चाहिने हो भने सब व्यक्ति स्वतन्त्र हुनु पर्यो, पार्टी स्वतन्त्र होइन, व्यक्ति स्वतन्त्र, कसैको झोला बोक्न भएन, त्यसपछि मात्रै दबाब दिन सकिन्छ। झोले हामी जबसम्म भइयो तबसम्म यो देशमा विकास पनि हुन्न, यस्तै दुःख भोग्दै जाने हो।
झन्डा बोक्नमा, नेताको झोला बोक्नमा गौरव महसुस गऱ्यौँ क्या हामीले होइन, त्यसकै परिणाम हो नि यो।
हो, मेन त्यही हो, यो एकदम त्यही हो।
अझ यसै गऱ्यौँ भने हाम्रा सन्तानसम्म जान्छ, हाम्रा सन्तानहरूले समेट्छ।
जान्छ जान्छ।
त्यही भएर अब त सजग हुन, अब त चेत्नु पर्यो, अब त चेत्नु पर्यो।
अब मैले के भन्छु भने हामी सबै नेपालीलाई मेरो के आग्रह छ भने हामी स्वतन्त्र भइदिउँ, बालेन जस्तो स्वतन्त्र भएर बसिदिउँ र केही हुन्छ हामीले पार्टीका झन्डा बोक्यौँ भने यो देश हामी सधैँ यस्तैमा बस्ने हो, अरू केही हुनेवाला छैन। माथिका तिनवटा नेता भनेको मुख तिनवटा ढाड एउटो, फेरि फेरि यिनीहरूले चाहिँ कहिले काङ्ग्रेस र एमाले मिल्ने, कहिले माओवादी र काङ्ग्रेस मिल्ने, कहिले माओवादी र एमाले मिलेर देश लुट्ने हुन्। जनताका लागि यिनले केही गर्नेवाला छैनन्। हामी जनताले भनेको यही भोग्ने हो।
गरेको भए त यो अवस्था कहाँ हुन्थ्यो र?
यो हुने थिएन। डाउन्नेको हालत हेर्नुहोस्, डाउन्नेमा त्यही हालत छ, यस्तै छ।
यो त मूल सडक हो, मूल सडक हो, यस्तै छ है।
गएर उहाँ गएर तपाईँको गल्छीमा त्यही हालत छ। भनेपछि त्यहाँबाट अब यस्तो यात्रामा तपाईँको 7 घन्टाको बाटो 14 घन्टा लाएर ड्राइभरले चलाउने हो।
त्यहाँबाट कहीँ दुर्घटना भयो, ट्राफिकले के भन्छ, ड्राइभरको लापरवाही भनिदिन्छ होइन। अब गाडीको यो भाँचिया छ, यो भाँचेको मेन कारण बाटोको कारण हो।
अवश्य, ठिक भन्नुभयो।
अब ट्राफिकले के भन्छ, यो बिग्रेको गाडी यहाँ किन लिएर आइस भन्छ।
हो,
ल हेर्नुहोस् है, अब यो सबै कुरा अब चाहिँ
पब्लिकलाई जरिमाना काट्छ। यस्तो बाटोमा हिँडेछ, ब्रेक लाइट बल्छ अगाडि गएर बल्छ, बल्दैन अनि 1500को चिट काट्ने अरे।
त्यही भएर
यस्तो बाटोमा हिँडेछ 1500 बच्छ बच्दैन, चिट काटेर हुन्छ?
चिट काट्नलाई बाटो पनि बनाउनु होइन, त्यसलाई ठिक भन्नुभयो।
चिट काट्ने बाटो बनाऊ, चिट काट, गल्ती छ भने चिट काट।
त्यही हो हजुर, मेरो यति नै।
त्यता फर्किदियो त। हो,
बाटोको अवस्था यस्तो छ, अगाडि गएर चिट काटेर यात्रुलाई दुःख दिएर अनावश्यक दुःख दिएर मान्छे धेरै भयो। यो बाटोमा गाडी धेरै चल्न पऱ्यो नि, मान्छे थोरै उनलाई त गाडी चल्ने अवस्था छैन। यहाँ गाडी बिग्रिन्छ अनि त्यसले मेल हाल्न परेन मान्छे, अनि त्यसले गर्दाखेरि प्याक भयो, मान्छे धेरै भयो भने जरिमाना काट्ने अरे। अरू केही उपाय लागेन भने जे भए पनि जरिमाना काट्ने अरे। यो नेपाल सरकारले चोर भएर हो के,
जरिवाना काट्नमा चाहिँ नि एकदम एक्टिभ छ होइन सरकार?
एकदम एक्टिभ छ। क्या काटिदिइहाल्ने, ल हजुर ल हुन्छ काटिहाल्नुहोस्, काट्नै पऱ्यो काट्नु, ल काट्ने। अब हामी के गर्न सक्छौँ सरकारले?
त्यति एक्टिभ यो काम गर्न भएको भए चिट काट्नै पर्थेन होइन त?
यति काम गर्दै त हामी पर्दै पर्थेन, मान्छे ठिक्क सिट फुल हुन्थ्यो।
चिट काट्नमा उ गर्दैमा एक्टिभ छ क्या, गर्ने काम गर्दैन, नगर्ने काम गर्छ।
राजस्व बढी उठाउनलाई गाडीवालालाई जतालाई गाडीवालालाई तनाव हो के, गाडीवालाले पालेछ सबैलाई, सरकारले गाडीवालाले पालेछ के।
अलिअलि चाहिँ फेरि गाडीवाला नि अनुशासनमा चाहिँ बस्नुपर्ने होला।
अनुशासन त अब गाडी हामी पनि अब 12 पढेकासम्म को हिँडेछ अहिले, एक दुई क्लास पढेको कोही पनि हिँडेन, को असभ्य छ र? सबै सभ्य छ। यी साउदीहरू आफै हिँड्नुहुन्छ आफ्नो गाडीमा होइन, सबै सभ्य मान्छे मात्र हिँडेछ क्या। पहिला जस्तो बौला ए पागल नराम्रो बोल्ने मुखा आएको सबै बोल्ने छैन नि कोही पनि।
पहिला जस्तो छैन है, सुधार छ।
कसैले भाडा बढी माग्दैन, आफ्नो लिमिटमा माग्छ, सुधार छ नि गाडीमा त।
सुधार छ है,
यस्ता राम्रो राम्रो गाडी चलेछन्, कहाँ छ नराम्रो? अब अगाडि गएपछि अब यहाँ त जाममा परियो परियो,
गाडीवाला भन्दा नेता सुध्रिनु पर्यो, मेन कुरा नेताहरू सुध्रिनु
अब यहाँ जाममा,
नेता त
पर्यो।
अब यहाँ हामी यसै जाममा,
सुध्रिनै पर्यो नि, उनीहरू त देशकै ड्राइभर हो नि, तपाईँहरू त गाडीसम्मको ड्राइभर हो।
हामी त आफ्नो ठाउँमा ठिक छौँ।
तपाईँहरूले चाहिँ नि गल्ती गर्नुभयो भने गाडीसम्म क्षति हुन्छ, नेताहरूले गल्ती गरे भने त देशमै क्षति हुन्छ, देशकै ड्राइभर हो नि उनीहरू त। ठिक भन्नु
अब हामी हेर्नु न यहाँ जाममा परियो होइन, अब अगाडि गएर ट्राफिकले ल रोक, तेरो ब्रेक लाइट बोलेन, तेरो फल्नु भयो। अब बिचरा मान्छेहरू अब यहाँ भोकै छन् होइन, अब कदाचित मान्छेले अब बाटोमा हाम्रो डस्टबिनमा नअटेको सामान उड्ला होइन, अब कहिलेकाहीँ अब मान्छे अब यहाँ बाल्टी कसैलाई पानी दिनु पऱ्यो, अब बाल्टी यहीँ छोडेला, अब डस्टबिनको काम यहाँ बाल्टी यहीँ छोडेला, तेरो डस्टबिन खै अरे, अब कहाँबाट ल्याउने, हामीले फल्नालाई दिएर हिँडेका हुन्छौँ।
हो हो
त्यस्तो त्यो चाहिँ गर्न भएन सरकारले। सरकारले अब अगाडि यहाँ जाममा पऱ्यो, अगाडि गएर ल चिट काट्नु पऱ्यो, जाम लगाइदिएर हुन्छ। कति कामले हिँड्यो, कोही बिरामी हिँड्ने हुन्छ, कोही कस्तो हिँड्ने। अब यो गाडी बिग्रियो, यसको मान्छे हालेपछि गाडी प्याक हुन्न, केमा जान्छ यो मान्छे?
हो हो ठिक हो।
अब सरकारले त मान्छे उहाँ लैदिने कि व्यवस्था गर्नु पऱ्यो, होइन भने त लानु पऱ्यो नि हामीले, पछाडि गाडीले त लानै पऱ्यो नि।
हो हो
हो त्यसो त्यो अवस्थामा चिट नकाटिदियोस् होइन। अब सरकारलाई अब हामीले त सरकारले हामीलाई पाल्ने बेला हामीले सरकारलाई पाल्न त सकिएन गाडीवालाले। अब हाम्रो बत्नी भनेको दिसभरि यहाँ उहाँ नारायणगढ बुटवल जाँदा 1500 हो, 1500 चिट काटेपछि हामीले के खाने?
खुल्यो अब होइन, खुसी छायो होइन एकछिनलाई,
होइन खुसी होइन, बाध्यता
खुसी होइन, अब
अस्थायी खुसी छायो,
होइन, यो बाध्यता।
फेरि अलिक पर जाँदा फेरि यस्तै हुन्छ।
अब यात्रुलाई लगेर गन्तव्यमा खाना खुवाउनु पऱ्यो त खुसीले होइन सर, अब बाध्यता, अब खुल्यो भने
बाध्य छ।
बाध्यता छ,
बाध्यता।
अब अगाडि गएर जाम हुन्छ, थाहा भएको कुरा।
बाध्यता। नै मैले भनेको लामो जाम बसिसकेपछि एकछिनका लागि क्षणिक खुसी त छायो नि त, ल खुल्यो है भन्ने त भयो नि त।
हजुर होइन, त्यही खुसी होइन सर, खुल्यो भने एउटा बाध्यता, हामीले लगेर ठाउँमा लगेर
एउटा होइन खुसी, अब खुल्दाखेरि त खुसी हुनै पर्यो नि, खुसीको अनुभव त भयो।
त्यो हो। अब चाहिँ हामी खुसी छैनौँ यो बाटोमा।
खुसी त हुने कुरै भएन,
यो चोरमारा गएर
यहाँ खुसी भएर गयो भने चोरमारामा गएर बस्नुपर्छ अहिले।
चोरमारामा परिहाल्छ होइन।
अहिले भर्खर हजुरहरू त्यहीँ बस्नु भएको थियो नि चोरमारामा, म वहीँ थिएँ,
यस्तो हालत देखेर हामी दुखी छौँ सर है।
होइन, चोरमारामा जाम छ, हामी त्यहीँबाट आएको।
हजुरहरू त्यहाँ हुँदा।
यो हेर्नुहोस् दर्शकबिन, भर्खरै यहाँको जाम खुल्यो, अब अगाडि कहाँ पर्छ यो?
पत्रकार सरहरूले यो बाटोको बारेमा यसो उहीसम्म जानकारी गराउन हेर्नु न, गाडीको अवस्था कस्तो छ, बिग्रेर हेर्नु, हेर्नुहोस् कार, अब यो कार बिग्रियो बिचरा, अब यो हिलोमा हेर्नुहोस् त, ल हेर्नुहोस् त हालत कस्तो छ।
यो जाम छ, हामी हेर्दै आएका छौँ। यो बिग्रियो हो, यो मोटरसाइकलको हालत यो, त्यही भनेको।
गाडीवालाको पिर मर्का बुझ्ने यो देशमा को छ भनेको कोही भएन। गाडीवालाको पिर मर्का बुझ्ने यो संसारमा कोही पनि भएन।
दर्शकबिन, जिउँदा मान्छेहरूले त यहाँ दुःख पाए नै, जिउँदाहरूले त दुःख पाए नै, तर मृत्यु भइसकेपछि, लास बनिसकेपछि यो हेर्नुहोस्, यसमा सब बोकिएको छ।
सब वाहन
यो हेर्नुहोस् दर्शकबिन, जिउँदा मान्छेले त दुःख पाए नै, तर मृत्यु भइसकेपछि पनि यसरी जाममा कुर्नु परेको छ र दुःख पाइएको छ।
ल हेर्नुहोस् यो अवस्था।
मृत्युपछि पनि मुक्ति पाइएको छैन, यो समस्याबाट मृत्युपछि पनि मुक्ति पाइएको छैन। यो गाडीमा लास बोकिएको छ, सब बोकिएको छ। यो हेर्नुहोस्, सब बोकेको गाडी पनि यसरी फसेको छ।
विदेशबाट आएको लास
हजुर, विदेशबाट आएको लास।
विदेशबाट आएको है, विदेशबाट आएको। र यस्ता कति गाडी होलान् जहाँ सिकिस्त बिरामीहरू, गम्भीर बिरामीहरू होलान् र समयमा अस्पताल पुग्न पाएनन् भने मृत्यु हुने अवस्था होला। त्यस्ता कति होलान् हामी अनुमान लगाउन सक्छौँ। यो भिडमा, यो लहरमा, यो लहर यहाँसम्मको मात्र होइन, कम्तीमा 20 किलोमिटर जति वारपार सबै जोड्ने हो भने त्योभन्दा पनि धेरै, त्योभन्दा पनि लामो होला नि होइन? यो 20 किलोमिटरभन्दा नि बढी छ। कति?
चोरमाराबाट यहाँ त 20 किलोमिटरको हाराहारी।
यो त धेरै बेर भएको छैन होला, 5-7 किलोमिटरमा होला।
होइन होइन, चोरमारादेखि त 20 किलोमिटर।
5-7 किलोमिटर होइन, परैबाट, हामी परैबाट आएको।
छ अहिले, छ भइसक्यो होला।
यो किसिमको जामको अवस्था छ, गाडीहरू बिग्रिन्छन् यही बाटोको कारणले। बालेन शाहले एकचोटि रघुवीर महासेठका लागि
मेरो बुटो होइन, हजुर
यो हेर्नुहोस्, अब जानुपर्ने छ गन्तव्यमा, बाटोको अवस्था यस्तो छ, कसरी काम हुन्छ यस्तो? अब यो उठाउनु पर्यो, अलि लागौँ। अब हामी भएको बेला त यसो एक दुईजना छौँ हामी होइन, उठाउनु पर्यो। अब यो त निस्किँदैन, पछाडि गर्नु न हल्का।
पछाडि जानु न,
हो, चक्का उचाल्नु पर्यो के?
पर्नु हजुर, झर्नु त अगाडिबाट उचालेर तान्न मिल्छ, झर्नु न।
फेरि जाम खुलेपछि मान्छे कोही हुँदैन यहाँ। कस्तो देखिरहेछ यहाँ
कहाँ हान्नुभयो?
यो त जान्छ जान्छ, अब त चढेरै तान्दा नि जान्छ होला हौ, अब त चढेरै नै जान्छ होला।
पर्नु त यो फालिदिनु।
म चढिहालेँ जानु।
यो अवस्था छ दर्शकबिन। यो अहिले त हामी छौँ, अरू छौँ, सधैँ त मान्छे हुँदैन सबै अवस्थामा। ल लु भन्नुहोस् यो अवस्थाको बारेमा, तपाईँले निकै जटिल अवस्था पार गरेर यहाँ आउनुभयो।
लास्टै दुःख बाटो।
लास्टै दुःख भयो है, उता यस्तै यता त्यस्तै है।
हजुर
लु तपाईँले त मान्छे भेट्नुभयो, निस्किनु भयो, अरूको अवस्था के होला?
हजुर।
तपाईँले त मान्छे भेट्नुभयो, निस्किनु भयो, उचालिदिने नै भेटेर
अरू नभएको भए गाह्रो हुन्थ्यो मलाई एकदम।
गाह्रो हुन्थ्यो नि। ल धन्यवाद, जानुहोस् ल, शुभ यात्रा। जटिल छ है, निस्किन्छ? अबुई कहाँ टुट्यो क्या, फटक्क भयो त।
यसमा लाग्यो।
ए केही भएको छैन है, जटिल छ नि त होइन अवस्था,
ल है त केटा, धेरै जटिल हो दाजु, धेरै जटिल।
धेरै जटिल भयो। के हुन्छ, कसरी हो अब समाधान गर्ने,
समाधान के गर्ने, नेता दाजुले यस्तै गर्नु।
अब यसको विकल्प हामीले सम्भवतः नेपाल सरकारलाई र जो राज्य संस्थामा आफू पनि राष्ट्रिय राजनीतिमा मेरो पनि छवि छ है भन्नेहरूलाई यो खबरदारी यहाँको बाटो
कसरी चलाउने? यसै गरी सकिन्छ त बाइक?
अब यसो गरी
सकिँदैन, गाह्रो छ हो दाजु, गाह्रो छ हामीलाई।
गाह्रो छ। अब कहाँ पुग्नुपर्ने?
हामीले काठमाडौँ,
काठमाडौँ,
काठमाडौँ। कहाँबाट आउनुभयो?
हजुर, हामी धनगढीबाट।
हामी बझाङदेखि धनगढी।
आम्मा हो, धनगढीबाट काठमाडौँ। अझै यस्तो बाटो निकै धेरै छ चल्नु पर्ने।
हजुर
अब त्यो परिस्थितिको सामना अब एकछिनपछि गरौँला, जस्तो परिस्थिति आयो त्यस्तै सामना गर्नु पर्यो।
शुभयात्रा तपाईँहरूलाई।
ल धन्यवाद दाजु।
हस् दाइ, धन्यवाद। ल ल दाइ, धन्यवाद।
हस्।